र यसको चाहिँ 2066मा त्यो भइसके, संस्था जन्मिसकेपछि हामीले यसलाई महासङ्घ बनाउन हामी सबैको, हाम्रो कार्य समितिको सबै साथीहरूको सहयोगमा हामीले यसलाई महासङ्घ बनाउन सफल भयौँ। र महासङ्घ सफल बनाउन सफल भइसकेपछि हामीले यसलाई 2072 सालको महाभूकम्पबाट यो महासङ्घको गरिमालाई र यो हेभी व्यवसायी महासङ्घ भनेको के रहेछ भनेर चिनाउनलाई हामी सफल भयौँ। त्यो महामारीमा चाहिँ, त्यो चाहिँ भूकम्पमा चाहिँ हाम्रो महासङ्घले गरेको योगदानलाई राज्यले सम्झेर हामी विभिन्न मान सम्मानबाट हाम्रो महासङ्घ विभूषित भएको कुरा पनि हाम्रो माननीय मन्त्रीज्यूसम्म चाहिँ हामी जानकारी गराउँदछौँ। र माननीय मन्त्रीज्यूलाई एउटा के पनि भन्न चाहन्छौँ भने यो हजुर मन्त्री हुनुहुन्छ, मन्त्री कहाँ चाहिँ कुनै पनि समस्या लिएर कोही पनि मान्छे हजुरकहाँ सिधै पुग्न सक्दैन। सिधै पुग्न नसक्ने भाव हुनाले त्यो कार्यालयको चाहिँ के अरे अधिकृत, उपसचिव, सचिव हुँदै त्यहाँ हजुरकोमा पुग्ने हो, निर्देशक हुँदै हजुरकोमा पुग्ने हो। त्यसले गर्दाखेरि हजुरको कर्मचारीले जे भन्छ तपाईँले त्यही मान्ने हो। तर हजुरका ती मन्त्रालयमा बसेका कर्मचारीहरूले कहिल्यै पनि फाइदा नहुने, आफ्नो खतिमा नआउने काम चाहिँ त्यहाँ पुर्याउँदै पुर्याउँदैनन् हजुरकोमा। त्यसो भए हुनाले हजुर ढुक्क भएर सिधै को सेवाग्राही के समस्या लिएर आयो, मन्त्रीज्यूले ऊ मान्छेलाई पहिला बोलाएर हजुरको मान्छेले भनिसकेपछि सिधै त्यो मान्छेलाई यहाँ पठाइदेऊ न भनेर उसको समस्या हजुरले बुझेर गरिदिनु भयो भने त्यो काम एकदमै फलदायी हुन्छ र हजुरको चाहिँ नि जय जयकार पनि मनाउँछन्। त्यस्तै हजुरलाई म के भन्न चाहन्छु भने मैले 10 वर्षसम्म यो अपरेटरहरूको लाइसेन्सलाई यो कानुनी संशोधन गराउनको लागि दिल्ली नै जाने, दिल्ली नै जाने, दिल्ली नै जाने, जाँदा जाँदा मैले त मलाई नचिन्ने मान्छे भएनन्। अब के अरे भौतिक योजना मन्त्रालयबाट मात्रै नहुँदो रहेछ, कानुन मन्त्रालय स्वीकृति दिनु पर्दो रहेछ। कानुन मन्त्रालय त्यति बेला दिलबहादुर तामाङ, दिलबहादुर पाखरिनजी हुनुहुन्थ्यो, उहाँ कहाँ म बिसौँ पटक गएँ। अब म चाहिँ नि कार्यालयमा अनि त्यहाँ जाँदाखेरि त्यो चाहिँ नि सिधै नपुगे हुनाले कुरा बुझाउन सकिएन। पछि बल्ल बल्ल म गएको गइ गर्दाखेरि मैले वीरबहादुर बरालज्यूलाई मामा भन्न थालेँ। मामा भान्जाको नाता भयो हेर्नुहोस् है। अनि मामा भान्जा भइसकेपछि अनि पाखरिनजी यहाँ धादिङमै हुनुहुन्छ, उहाँलाई पनि एउटा चाहिँ सधैँ छिमेकीको नाता लाएर तपाईँको हामीले त्यो कानुन पास गराउन सफल भयौँ। त्यस कारण।